नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, पछिल्लो समयमा शैक्षिक र कुनै पनि विकास गर्नको लागि ज्ञान महायज्ञ धेरै ठाउँमा सुरुवात गरेको देखिन्छ। यसै गरी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 को फलेबिसौनामा पनि फलेबिसौना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञ सुरु हुँदैछ मङ्सिर 1 गतेदेखि 7 गतेसम्म। यसको तयारी कहाँसम्म पुगेको छ? महायज्ञ लगाइन्छ र पछि पैसा उठाउन गाह्रो हम्बे हम्बे पनि हुन्छ समितिलाई। यसलाई कसरी तपाईहरुले चाहिँ निगरानी गर्नुहुन्छ, दानदाताहरूलाई कसरी व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ, प्रचार प्रसार कहाँ पुग्यो, यस विषयमा हामी विशेष कुराकानी गर्नको लागि धार्मिक ज्ञान महायज्ञका संयोजक हुनुहुन्छ जनक गिरी, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू 1 गतेदेखि 7 गतेसम्म सप्ताह ज्ञान महायज्ञ लगाउँदै हुनुहुन्छ, किन लगाउँदै हुनुहुन्छ?
हजुर, अब महायज्ञ शैक्षिक तथा धार्मिक स्थल महायज्ञ फलेबिसौना भनेर हामीले चाहिँ त्यसलाई लगाउने भनेर निर्णय गऱ्यौँ। त्यो निर्णय सायद त्यसको चाहिँ मलाई सबैले यो संयोजकको उसमा चाहिँ मलाई भन्नुभयो र आज तपाईँले पनि मलाई चाहिँ यो महायज्ञ भन्ने कुराहरूमा तपाईँले पनि सोधेमा म आफूमा पनि खुसी छु र सबै यो गाउँवासी फलेबिसौना बस्ने मौनेलभरि 3 नम्बर वडाका जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कसरी भने महायज्ञ भन्ने कुराहरू हामीले घरमा रूर्ति पूजा गर्दा पनि हामीले चाहिँ लगाउनुपर्छ भनेपछि सबै न फलेबिसौनवासीकै एउटा उन्नत होस्, त्यसको उन्नति होस् र त्यहाँ पढ्ने बाल विद्यार्थीहरूको पनि भविष्य चाहिँ उज्जवल होस् भन्नको लागि चाहिँ महायज्ञ चाहिँ हामीले चाहिँ तयारी गरेका हौँ।
अब तपाईँको यो 3 नम्बरमा पहिलो पटक धार्मिक सप्ताह ज्ञान महायज्ञ लाग्दैछ। यो लगाउनु पर्छ, यो लगाएपछि धर्म कर्म बच्छ र एउटा विकास हुन्छ भनेर कसले भन्यो?
अब त्यसरीकन यो लगाए मात्रै बच्छ नत्र बच्दैन भन्ने त छैन। मात्रै कुरा कति हो भने अब यो चाहिँ अब हिन्दूसित जोडिएको धर्म पनि एउटा, अब हामी सबै हिन्दू धर्म मानिसकेपछि नि यसलाई महायज्ञलाई पनि हामीले गरौँ त। अब यो ठाउँमा उसरीकन सबैले हामीले सुनेको कुराहरू सबैले यहाँ चाहिँ एकचोटि चाहिँ यो भूमिको चाहिँ हामीले भूमि चाहिँ शुद्ध गराउनको लागि पनि महायज्ञसँग चाहिँ जानुपर्छ भन्ने हामीभन्दा अग्रज मान्छे बुढापाकाहरूले भनेका हुनाले यसलाई शान्ति माविमै न महायज्ञ चाहिँ लगाउन त, महायज्ञबाट चाहिँ केही उन्नति हुन्छ कि भोलि त्यो विद्यालयमा कोही बच्चाहरू बिरामी हुने, कोही छटपटाउने, त्यहाँ यस्तो कला भएका हुनाले त्यसको लागि चाहिँ हामीले महायज्ञको चाहिँ तयारी गऱ्यौँ। यो महायज्ञ पनि अब भन्नेमा त अब सबै कुराहरू छ। अब हामी त फर्स्ट बार हो, अब फर्स्ट लगाउँदैछौँ। यसको दुख सुख भन्ने कुराहरू अब प्रचारको कुराहरू पनि हामी चाहिँ यसको चाहिँ ठुलो भूमिका गरेका छौँ। म 2 दिन टिकापुरको दौडामा पनि त्यहाँ पनि प्रचार गर्ने, त्यहाँका सबै कर्मचारीहरूसँगको कार्ड दिएँ, यस्तो महायज्ञ छ भन्यौँ। यो महायज्ञको कुरा राम्रो हुन्छ, हेर्नुहोस् गर्नुपर्छ भन्नेमा छ। अब यसको बारेमा अब हामी 1 गतेबाट सुरु हुँदैछ, 7 दिनसँग सुरु हुने हो। 7 दिनसँग चाहिँ यसको चाहिँ कस्तो हुन्छ र रहस्य चाहिँ हामी पनि चाहिँ बुझ्नेछौँ र त्यो प्रचार दिने गुरुले पनि यहाँको भूमि चाहिँ एकदमै शुद्ध होस् र यहाँको बस्तीलाई पनि अब कसैको मृत्यु भइकन कार्य नभएका मान्छेको पनि त्यसको अन्तिम सान्त्वनाको लागि पनि हामीले चाहिँ यो महायज्ञको तयारी गरेका हौँ।
अब यो जसरी महायज्ञ लगाउने तयारीमा हुनुहुन्छ 1 गतेदेखि 7 गतेसम्म शान्ति माध्यमिक विद्यालयको शैक्षिक विकासको लागि,
हो।
साँच्चै यो लगाउँदाखेरिमा चाहिँ विकास होला त?
अब यो त कस्तो पनि हुन्छ भने अब त्यो महायज्ञकै हिसाबले अब त्यो विकासै हुन्छ भन्ने छैन। त्यो एउटा मैले भने नि त, अब हामीले रुर्ती पूजा गर्दा पनि अघि भने जस्तै रुर्ती पूजा गर्दा पनि हामीले चाहिँ बामन ल्याएर होम यज्ञ गराउनुपर्छ। त्यो हुनाले त्यो बढी नै हुन्छ, विकासै गरौँला र त्यो विद्यालय बनाउँला भन्नेमा चाहिँ होइन। अब कतिपय त्यहाँबाट हामीले लाभदायी आइगयो र बढी भएर उहाँ गुरुलाई पनि हामीले अब दान दक्षिणा त हामीले गर्नैपर्छ। दान दक्षिणाको बचेको पैसाहरू यो हाम्रो एउटा टिम छ, हाम्रो यो टिम बसेर बचेको पैसाहरू हामीले चाहिँ त्यो विद्यालयमा एउटा चिज चाहिँ हामीले देखाउँछौँ, यति पैसा बचेको रहेछ भने या त हामीले मन्दिर बनाउँछौँ या नभएपछि नि बढी पैसा भइगयो भने एउटा चाहिँ भवनको चाहिँ शिलान्यास चाहिँ हामीले त्यहाँ गर्छौँ। त्यो चाहिँ हाम्रो तयारी छ।
अब केही दिनपछि, अब थोरै दिन मात्रै छ, प्रचार प्रसार कहाँ पुग्यो?
प्रचारको कुराहरू त हामीले लगभग लगभग पुरै गरिसक्यौँ जस्तो लाग्छ। फोनबाट पनि गऱ्यौँ, कतिपयले हामीले यो चिठीहरू पनि बाँड्यौँ। अझ पनि हामी भोलि चाहिँ हामीले अब सबै मन्त्रालयसँग पनि आउने यहाँ अतिथिहरूसँग पनि भोलि नै हामीले चिठी दिने भन्ने सँग पनि हामीले निर्णय नै गरिसक्यौँ। आज पनि हाम्रो फेरि मिटिङ छ, हामी 11 बजेतिर मिटिङ बस्ने हो। त्योमा पनि हामी सल्लाह गरेर सबै बोलाउनेहरूलाई प्रचार चाहिँ हाम्रो उसरी नै व्यापकै छ।
तपाईँहरूको महायज्ञमा चाहिँ जसरी लगाइन्छ, लगाउँदाखेरिमा त्यहाँ प्रवचन गर्ने गुरु पनि आउनुहुन्छ होला, को आउँदै हुनुहुन्छ?
प्रवचन गर्ने गुरु आउँदै हुनुहुन्छ, किशोर शरण सुवेदी आउँदै हुनुहुन्छ।
हजुर हजुर।
उहाँबाट चाहिँ यो भाषण हुने र उहाँले चाहिँ हामीलाई ज्ञान शब्दहरूमा हामीलाई सुनाउनु हुनेछ। हामी पनि प्रत्यक्ष त्यहाँ बसेर चाहिँ त्यो कुरा सुन्नेछौँ।
अब मोन्यालको यो एउटा चाहिँ कैलालीको सुगम जिल्लाको दुर्गम पालिका पनि भन्छन् मोन्याल गाउँपालिकालाई। मोन्याल गाउँपालिकाका जनसङ्ख्याहरू जस्तो कि पछाडिपट्टि डाँडाभन्दा उता पनि छ, त्यहाँको जनसङ्ख्याहरू आउँछ कि आउँदैन जनताहरू?
अब मौनेलको कुरा गर्ने हो भने यो विखण्डको कारणले पनि बाटाचोटा अहिले पनि त्यो स्थितिमा कुनै ठाउँमा नपुगेका छन्। त्यो हुनाले पनि हामीले अब धेरै ठाउँमा भनेका छौँ, उहाँहरू चाहिँ आउनुहुन्छ भने मैले चाहिँ पूर्ण विश्वास लिएको छु। किनभने मौनेलभरिमा पनि कतिपयकन मैले फोन पनि गरेको छु, यहाँ हाम्रो यहाँ महायज्ञ सप्ताह लाग्दैछ, तपाईँ आउनुहोस् भने म विश्वासमा छु, सब आउनुहुन्छ। त्यो महायज्ञको चाहिँ आफू ज्ञान पनि लिने र उसबाट आफूले पनि सुन्नुहुन्छ भन्ने चाहिँ म एकदम विश्वस्त छु।
अब कार्यक्रम तपाईँहरूको 1 गते उद्घाटन हुँदैछ, उद्घाटनको चाहिँ प्रमुख अतिथि को हुनुहुन्छ?
प्रमुख अतिथिलाई हामीले चाहिँ खबर गरिसकेका छौँ।
हजुर
प्रमुख अतिथि यहाँ हाम्रो माननीय मुख्यमन्त्री कमलबहादुर शाह आउँदै हुनुहुन्छ, उहाँ चाहिँ प्रमुख अतिथि नै हो।
हजुर
अन्य मन्त्री हामीले चाहिँ अब पूर्व मन्त्री विशिष्ट अतिथि रामेश्वर चौधरी पनि आउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई हामीले चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई अब हामीले चाहिँ सबैले चाहिँ उसरी व्यापै चाहिँ हामीले चाहिँ त्यो खबर गरिसकेका छौँ।
हजुर। अब महायज्ञमा रकम उठ्छ, कतिपयले सभानायक महानायक उहाँहरूले चाहिँ कार्यक्रममा रहनुहुन्छ, उहाँहरूले चाहिँ यति दिउँला भन्नुहुन्छ, पछि चाहिँ नदिने प्रचलन पनि एउटा खालको महायज्ञमा देखा परेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी,
हो, यो कुरा तपाईँले राम्रो क्वेसन गर्नुभयो। यहाँ त म आफू संयोजक भएको नाताले पनि उनीहरूले 1 लाख भन्नेमा उधारोमा चाहिँ मेरो चाहिँ त्यहाँ हुने आलो छैन। किनभने उनको पनि त्यो सिस्टमबाट त्यहाँ गुरुलाई पनि सोधौँला, रसिद काट्ने कि यहाँ पैसा दान गर्ने कि कसरी गर्छन्, त्यो उधारो जसले भन्छन् भनेको कुराहरू त्यो दिन चाहिँ उनले बोल्ने कुराहरू बरु भोलि उसको चाहिँ कम गर्लान्, उधारो चाहिँ दान चाहिँ हामी गर्न चाहिँ दिँदैनौँ, गर्न पनि हुँदैन। त्यो मेरो लक्ष्य, मैले अस्तिको मिटिङमा बार बार भनि पनि रहेको छु, जो बाँकी बोल्ने कुराहरू बोल्छन्, मैले चाहिँ 5 लाख रुपियाँ दिन्छु, भोलि चाहिँ हामीले चाहिँ हिसाब किताब गर्दा 5 लाखको गर्नुपर्छ, यहाँ चाहिँ पैसा चाहिँ जिरोमा जान्छ। भोलि मान्छेले पनि के भन्न सक्छन् भने माग्यको नाताले चाहिँ यिनीहरूले चाहिँ पैसा कमाए यो भने आउँछ कि भन्नाले पनि उधारो दान, बरु दान कम गर, केही छैन। दान भन्ने कुराहरू इच्छाले गर्ने हो, आफ्नो शक्तिले गर्ने हो दानको कुराहरू, र चाहिँ उधारो नगर, चाहिँ नखत गर, बरु कम गर नखत गर, क्यास कि क्यास दान गर्नु छ त्यहाँ गर, चाहिँ उधारो भनेर मुखबाट हुँदैन भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ म आफू त्यहाँ बस्नेकै नाताले पनि म चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ भन्छु।
तपाईँहरूको चाहिँ महायज्ञको मुख्य आकर्षकहरू के के छन्?
अब महायज्ञको मुख्य लक्ष्य त हामीले अब यो ठाउँको लागि यो मौनेल गाउँपालिका फलेबिसौना भनौँ न को मौनेलकै नाउँ आउने हो, पालिकाको नाउँ, यसलाई यसको उन्नतिको लागि र यसलाई चिनाउनको लागि पनि एउटा कुनै न कुनै चिजबाट चाहिँ यसलाई चिनाउनु पर्ने भयो। र यसको लक्ष्य चाहिँ यहाँ मन्त्रीहरू आयो भनेपछि नि त्यसको पनि केही न अर्थ लाग्छ। यो बाटाको कुराहरू छ, जस्तै यहाँ खानेपानीको कुराहरू छन्, यहाँ फलेबिसौनामा रिङरोडको कुराहरू छ। यसको सँगसँगै उहाँहरूलाई पनि यो कुरा हाम्रो चाहिँ समस्या हो, यो कुराले चाहिँ यसरी हुन्छ भनेर यो महायज्ञसँग चाहिँ यसको लक्ष्य त्यहाँसँग हो। र अलि पैसा उठी गयो भने शान्ति माविको उन्नतिको लागि पनि हामीले चाहिँ महायज्ञको चाहिँ तयारी गरेका हौँ।
अब त्यो कार्यक्रम तपाईँहरू सञ्चालन गर्नुहुन्छ सप्ताह ज्ञान महायज्ञ, त्यहाँमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि होलान्, त्यहाँ आउने भक्तजनहरूको लागि अलिकति आकर्षकको केन्द्रबिन्दु भनौँ, आकर्षक कार्यक्रम के छन्?
हो, अब त्यसको आकर्षण नै उसरीकन आकर्षण नै हुन्छ, किनभने यो ठुलो बस्ती फलेबिसौनामा भनेपछि ठुलो बस्ती नै छ। अब तिनीहरूको चाहिँ सबै कुराहरू छ, नाच्दै लिएर सबै कुराहरू बाजा गाजा सहित उहाँहरूको पनि सामान सहित चाहिँ त्यो गर्ने चाहिँ तयारी नै छ।
अब यो कार्यक्रमलाई सफल पार्नको लागि आम फलेबिसौनावासीले, मोन्यालवासीले साथ दिइरहेछन्?
अहिलेसम्म साथ सबैले साथ दिइरहन्।
हजुर।
अब यसको चाहिँ अब भन्ने कुरा र त्यहाँ गर्ने कुराहरूमा फरक गरे मात्रै, नत्र अहिलेसम्म सबैहरूले जति ठाउँ चाहिँ सरहरूको टिममा लागिरहेछ, हामीहरूको टिम पनि खटिरहेछ, आजै पनि एउटा टिम तल्ला पानीतिर गइरहेछ। अब यसरी किनभने प्रचार प्रसार चाहिँ हाम्रो चाहिँ राम्रै भएको छ। तर म विशेष त छु, महायज्ञ चाहिँ यहाँ चाहिँ हाम्रो फलेबिसौना चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ ढुक्क हिसाबले चाहिँ म लागिरहेको छु।
तपाईँहरूको चाहिँ यो महायज्ञमा जुन यो गाउँको मात्रै त्यहाँ आउने कि बाहिरबाट पनि तपाईँहरूले चाहिँ अतिथिहरू, सभानायक नायकहरूलाई भित्र्याउने तयारीमा हुनुहुन्छ?
हो, हामीले सबैलाई समान गाउँको पनि त्यति नै न बाहिरबाट आउने पनि, अब उहाँहरूले दान गर्ने कुराहरू त मान्छे जुनसुकै ठाउँबाट पनि आएर दान गर्न सक्यो, उसले पाए पनि उसको अधिकारको कुरा पनि हो। हाम्रो सबै बाहिरको आउने मान्छे पनि गाउँकै हो, जति आए पनि हाम्रो चाहिँ समान हुन्छ। उहाँहरूले आफ्नो सक्दो जति दान गर्न सक्नुहुन्छ, उहाँले गर्दा हुन्छ। हामी यसरी तपाईँ दान गर्नुहोस् भनिकन हामी कर्तव्य कसैलाई लगाउँदैनौँ। उहाँहरूको इच्छा अनुसारले आफ्नो चाहिँ कसैले भूमिदान गर्ला, कसैले अन्नदान गर्ला, कसैले त आर्थिक दान गर्ला, उहाँको इच्छा स्व इच्छा सायद जुनसुकै दान गरे पनि हामी त्यसको लागि चाहिँ सन्तुष्टि नै छौँ, हुन्छौँ भने फेरि।
अब धेरै माग्यहरूमा देखा पर्न थालेको छ कि पहिला चाहिँ सञ्चालक समितिहरूले यसो गर्छौँ, तपाईँहरूको नाम लेखाइदिन्छौँ होइन, यो गरिदिन्छौँ गरिदिन्छौँ भन्ने आउँछ, पछि चाहिँ त्यो देखा पर्दैन। त्यो कारणले चाहिँ किन पैसा दिने भन्ने, किन दान दिने भन्ने पनि आइरहेछ पछिल्लो समयमा। तपाईँहरूकोमा चाहिँ जसरी दानदाताहरूले दान दिनुहुन्छ त्यो नामहरू सबै शिलालेखमा लेखिन्छ?
हो, तपाईँले यो राम्रो भन्नुभयो। मलाई पनि यो धेरैजना साथीहरूले भने, तपाईँ संयोजक भएको नाताले कसैले दान गर्यो भनेपछि नि भोलि यसको के गर्ने भनेर यहाँ कति ठाउँमा 5 लाख रुपियाँ भने उधारो चाहिँ दिएनन्, न त्यहाँ उनको चाहिँ नाम लेखिया छ अरे कि। फेरि मैले गुरुसित आएकै दिन उहाँ आउनुहुन्छ, उहाँसित म बस्छु पहिला, उनीसित मैले पनि त बुझ्नुपर्छ यो कुराको बारेमा, कसरी गर्ने, यो कति दिँदा कस्तो नाउँ लेख्ने, कति दिँदा कस्तो नाउँ लेख्ने होइन, त्यो नायक शाह नायक भन्ने कुराहरूमा उहाँसित बसेर सबैको नाउँ त्यो कुन ठाउँमा नाम लेखेर हुन्छ, जति उनीहरूले ल 5 रुपियाँ दान दियो भने पनि र त्यसको सिस्टमसँग के छ त्यो सबै न मैले चाहिँ त्यो चाहिँ उहाँको चाहिँ शिलान्यासमा आफू म संयोजक भएको नाताले उहाँको चाहिँ सबैको न शिलान्याससँग नाउँ लेख्ने, आर्थिकले कतिले भ्याउने तिनको चाहिँ सबैको नाउँ लेखाएर चाहिँ म चाहिँ राख्छु।
हजुर।
र लास्ट दिन मैले तिनीहरूको न सबै टोटलको नाम मेरो म आफू संयोजकको नाताले र त्यहाँ आएको आर्थिकको हिसाब किताब गरी सब मान्छेले बोलाएर म पनि त्यहाँबाट त्यो दिन चाहिँ म पनि बिदा हुन्छु फेरि।
तपाईँहरू सबै हिसाब किताब हस्तान्तरण विद्यालयले गरिसकेपछि तपाईँ आफूले चाहिँ
हो हो, त्यो दिन चाहिँ मैले पनि अनि म संयोजकको 7 दिनसँग त्यो पनि सिद्धिन्छ, 7 दिनमा हाम्रो नहोला, 8-9 दिन लाग्ला, 8-9 दिनको दिन त्यहाँ बसी अनि त्यो कति आएछ त पैसाहरू सबै हिसाब किताब गरी र म पनि त्यो दिन विद्यालयलाई हस्तान्तरण गरिकन र उनको नाउँ पनि शिलान्यासमा सबै नै दान गर्ने मान्छेको शिलान्यासमा नाउँ लेख्ने लेखिकन आफू पनि म त्यहाँबाट फेरि अनि बिदा हुन्छु र सबै कुरा त्यहाँ गरेर।
तपाईँहरूको चाहिँ अब कार्यक्रममा कलश यात्रा पनि हुन्छ, कलशहरू चाहिँ कतिसम्म तपाईँहरूले अहिलेसम्म?
अहिलेसम्म लप लप भन्नुपर्छ भने कलशहरू त हाम्रो उसमा त उसरीकन धेरै कलशहरू गइसकेका छन्, धेरै हामीले ठेली जिम्मा दिएका छौँ, फलानाको यो ठेली, फलानाको यति ठेली भनेर।
हजुर
अब त्यो 81 त अब मलाई त्यति थाहा छैन, अब भन्नमा आउँदा लगभग लगभग 200-250 कलश चाहिँ हाम्रो चाहिँ तयारी भई काटिसकेका छन्। त्यो आर्थिक हामीसित जम्मा भइसकेको पैसा छ।
हजुर।
अब त्यसमा पनि फेरि काट्नेमा दौडामा छन्। मलाई यसमा चाहिँ सरहरू हुनुहुन्छ, शान्ति माविका सरहरू हुनुहुन्छ, अनि यो यहाँ बडीका थाईका सरहरू, मलाई यहाँ शिक्षकहरूले पनि मलाई एकदमै यसमा चाहिँ साथ दिनुभएको छ। किनभने यो महायज्ञ भन्ने कुराहरू शब्द भन्ने लाउनुपर्छ, राम्रो कुरा गर्नुभयो र यसको चाहिँ हामी पनि तपाईँलाई साथ दिन्छौँ भनेर उहाँहरूले पनि मलाई अलिकति हौसला बढाएको कुराले म योमा चाहिँ ढुक्क छु। किनभने महायज्ञ लगाउनको कुराहरू र मैले चाहिँ साथ पाउँछु र भोलि बिहान यसको चाहिँ सफल हुन्छ भनेर मैले पनि पूर्ण विश्वास लिएर म पनि ढुक्कसित यसको चाहिँ लागिरहेको छु।
अब यो यति ठुलो कार्यक्रम तपाईँहरूले गर्ने आँट गर्नुभएको छ, यो कार्यक्रम गर्दाखेरिमा आर्थिकको मुख्य भूमिका हुन्छ, आर्थिक जोहो कसरी गरिराख्नु भएको छ?
अब आर्थिक जो त अहिलेसम्म हामीले त्यसरीकन चन्दा सन्दा मागेका छैनौँ। सामुदायिक वनसित हामीले हल्का न उहाँहरूलाई कुरा गरेका छौँ, अलिअलि आर्थिक सहयोग गर्ने कि त भनेर। अब म आफू पनि यतातिर समूहको अध्यक्ष भएका नाताले अब कति हामीले सक्ने अलिअलि त त्यहाँ गर्नु पर्ला। भोलि कुनै पनि हामीले मूर्ति पूजा लगाउँदा पनि तपाईँको दान त ती गुरुहरूलाई हामीले दिनुपर्छ।
हजुर।
भोलि यति दानै गरेनन्, मान्छे हेर्न मात्रै आयो भने तपाईँहरू दान दिनुहोस् है भन्न पनि नमिल्ने। त्यो हुनाले अलिअलि उहाँहरूको त मिहिनेत त जान्छै जान्छै, अलिअलि पनि हुन्छ कि भनेर हल्का सामुदायिक वनहरू उहाँहरूसित पनि हामीले चाहिँ आग्रह चाहिँ गरेका छौँ। अब इच्छा स्वइच्छाको कुरा उहाँहरू दिन पनि सक्नुहुन्छ, अब दिनुहोस् भनेर मैले कर पनि लगाउने कुरा पनि भएन। त्यो हुनाले चाहिँ अलिअलि आर्थिकको चाहिँ जोको चाहिँ हामीले उसरी गरिरहेछौँ। त्यसमा चाहिँ आर्थिक चाहिँ उठ्छ भन्ने चाहिँ ढुक्क नै छौँ, केही छैन त्यसमा।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा थुप्रै भक्तजनहरू दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले लास्टमा आउँदा तपाईँहरूले वैज्ञानिक मिडिया आएर मसित यो महायज्ञको चाहिँ दुई कुरा भन्न दिएमा र उहाँहरू तपाईँहरूलाई पनि धन्यवाद छ। र आउने जो हाम्रा भक्तहरू छन् उहाँ भक्तहरूलाई पनि फलेसनमा आई यहाँको यो प्रवचन गरिकन र यहाँको भूमि माटो शुद्धि गरिदिनेलाई उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र आउने अतिथिहरू र विशेष गरी फलेसनवासी मौनेल गाउँपालिका वडा नम्बर 3 वासीहरूलाई पनि यहाँ हाम्रो महायज्ञ लाग्दैछ, यो मार्फत पनि उहाँहरूलाई प्रचार पनि भयो र उहाँहरू पनि आएर यसको चाहिँ महायज्ञ सुनेर उहाँको आफ्नो धर्म सङ्गन गरिकन उहाँहरूले पनि गर्नुहुनेछ भन्ने विश्वस्त गरिकन सबैलाई म धन्यवाद दिन चाहन्छु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद छ, तपाईँले पनि मलाई आफ्नो दुई शब्द राख्न दिनुभयो। वैज्ञानिक मिडियाले मैले हृदयबाट धन्यवाद दिन चाहेँ।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा 1 गतेदेखि 7 गतेसम्म लाग्दै गरेको फलेबिसौना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान माघी 2081 का संयोजक हुनुहुन्थ्यो जनक गिरी, उहाँसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्कार।